धनगढी उपमहानगरपालिका वडा नम्बर 5 शिवनगरमा रहेको शिक्षा र संस्कारको संगम चैतन्य पाठशालाले रक्तदान कार्यक्रम गरी 23औं विद्यालय स्थापना दिवस मनाएको छ। पाठशालाले शुक्रबार 105 पटक रक्तदान गरेका पत्रकार दीपक उपाध्यायको प्रमुख आतिथ्यतामा रक्तदान कार्यक्रम गरी विद्यालयको स्थापना दिवस मनाएको हो। रक्तदान जीवनदान भन्ने मूल भावका साथ विद्यालयका अभिभावक, शिक्षक, शिक्षिका र सामाजिक अभियन्ता गरी 18 जनाले रक्तदान गरेका थिए। विक्रम सम्वत 2058 सालमा धनगढी गाउँमा साइनिङ स्टार स्कुलको नामबाट सुरुवात भएको विद्यालयलाई हाल नयाँ टिम सहित विगत 2 वर्षदेखि चैतन्य पाठशालाको नामबाट सञ्चालन गरिएको छ। चैतन्य पाठशालाका अध्यक्ष गणेश प्रसाद जोशीले रक्तदान मानवीय सामाजिक कार्य भएको बताए। उनले रगत अभावमा अस्पतालमा छटपटाइरहेको बिरामीलाई नयाँ जीवन दिलाउन रक्तदान कार्यक्रमले ठूलो भूमिका निर्वाह गर्ने बताए।
रक्तदान भनेको जीवनदान हो। रक्तदानले एउटा बिमारी, एउटा दुर्घटनामा परेको, एउटा जीवन मरणको दोसाँधमा सङ्घर्ष गरिरहेको मान्छेलाई पुनर्जीवित तुल्याउन, उसलाई सधैँ मान्छे बनाएर जीवनको नियमित लयमा फर्काउन अथवा उसको कठिन परिस्थितिबाट उसलाई सहज परिस्थितिमा रूपान्तरण गर्न र संक्षिप्तमा भन्नुपर्दा पुनर्जन्मले दिन रक्तदानले ठुलो मद्दत पुर्याउँछ। यो मानवीय कार्य हो, यो सामाजिक कार्य हो र एक किसिमले एउटा अस्पतालको बेडमा छटपटाइरहेको, एउटा दुर्घटनामा परेर जीवनको संकटपूर्ण अवस्थामा गुज्रिरहेको मान्छेलाई तपाईँले दिएको रगत, तपाईँको रगतको हरेक बुन्दले उसलाई नयाँ जीवन दिन्छ र तपाईँ त्यो मान्छेका लागि साक्षात् भगवान स्वरूप हुनुहुन्छ। त्यसैले रक्तदाताहरू भनेको भगवानका प्रतिनिधि पनि हुन्। असल सक्षम जिम्मेवार र विश्व समाजमा प्रतिस्पर्धा गर्न सक्ने क्षमताको विद्यार्थी निर्माण गर्ने हामी अभियानमा छौँ र त्यसकै फलस्वरूप हामी विभिन्न सामाजिक कामहरू गरिरहेका छौँ। कहिले हामी अस्पतालको बेडमा छटपटाइरहेको बिरामीहरूलाई सहयोग गर्छौँ, कहिले चाहिँ हामी युवाहरूको क्षमता विकासमा काम गर्छौँ, कहिले खेलाडीहरूको क्षमता विकासमा काम गर्छौँ, कहिले विभिन्न स्तरका जिल्ला स्तरीय खेलकुद आयोजनाहरू गर्छौँ र आज हामी ब्लड डोनेसन अथवा रक्तदान कार्यक्रममा छौँ।
हालसम्म 105 पटक रक्तदान गरी समाजमा अतुलनीय भूमिका निर्वाह गर्दै आएका कार्यक्रमका प्रमुख अतिथि पत्रकार दीपक उपाध्याय नेपालले रक्तदान सबैभन्दा ठूलो दान र पुण्य भएको बताए। बचाउ कसैको ज्यान, आउनुस् गरौं रक्तदान भन्ने मान्यताले हालसम्म आफूले 105 पटक रक्तदान गरिसकेको उपाध्यायको भनाइ छ।
रगत मात्रै एउटा यस्तो चिज छ जसलाई अहिलेसम्म साइन्सले पनि बनाउन सकेको छैन र रगतको विकल्प रगत नै हो। अब तपाईँ हामीले थुप्रै रगत नपाएर छटपटिएका मान्छेहरूको बारेमा सुनेका छौँ, समाचार हेरेका छौँ। त्यसकारण तपाईँले दिने रगतले उसको जीवन बच्छ र रगत दिनको लागि तपाईँले कसैलाई सोध्नु पर्दैन, कसैसँग माग्नु पर्दैन। त्यो तपाईँहरू आफैसँग भएको कुरा जो आफ्नै स्वेच्छाले दिन सक्नुहुन्छ, योभन्दा ठुलो अरू कुनै दान छैन। र रगत मात्रै एउटा यस्तो वस्तु हो जो दिने मान्छेले मैले कुन धर्मको मान्छेलाई, कुन जातको मान्छेलाई, कुन समुदायको मान्छेलाई दिँदैछु भनेर कहिले पनि सोध्दैन भन्ने दिने मान्छेले पनि मलाई चाहिँ रगत कसले दिएको छ भनेर कहिले पनि सोध्दैन। त्यसकारण योभन्दा अरू ठुलो पुण्यको काम केही पनि हुन सक्दैन। मैले चाहिँ भनी गरेको छु, बचाउ कसैको ज्यान, आउनुहोस् गरौँ रक्तदान। मैले अहिलेसम्म 105 पटक रक्तदान गरिसकेको छु, म स्वस्थ छु। यसका थुप्रै फाइदाहरू पनि छन्। तपाईँले नियमित रक्तदान गर्नुभयो भने तपाईँलाई स्किन सम्बन्धी कुनै पनि रोग लाग्दैन। नियमित रक्तदान गर्ने मान्छेहरूमध्ये 92% भन्दा बढी पनि व्यक्तिहरूमा हार्टको समस्या आएको छैन अहिलेसम्म। त्यसकारण तपाईँ स्वस्थ हुनुहुन्छ। अर्को कुरो, हाम्रो शरीरमा भएको रगत 3 महिनामा खेर जान्छ, त्यहाँ चाहिँ नयाँ रगत सेलहरू उत्पादन हुन्छ। तपाईँले 3-3 महिनामा रगतदान गर्नुभयो भने त्यो रगतले अर्कोले जीवनदान पाउँछ। र अन्त्यमा फेरि पनि यहाँलाई भन्छु, बचाउ कसैको ज्यान, आउनुहोस् गरौँ रक्तदान।